चान्चुने व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्न। हाम्रो विमर्शका केन्द्रबिन्दु नै यस्ता दुई महापुरुषहरू हुनुहुन्छ जसलाई नेपाली तथा भारतीय वाङ्मय जगतले कहिल्यै बिर्सन सक्दैन, बिर्सन मिल्दैन। विद्वताको क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमै प्रख्यात भारतीय विद्वान महापण्डित राहुल सांकृत्यायनले उस्तै ख्यातिप्राप्त महाविद्वान जनकलाल शर्मालाई लेखेका पत्रहरूको सङ्ग्रहलाई हामी लोकार्पण गर्दैछौँ र त्यसमाथि यहाँ विमर्श हुँदैछ। पुस्तकको सम्पादन गर्नुभएको छ विद्वान प्रोफेसर डाक्टर सुमन ढकाल, जो जनकलाल शर्माका सुपुत्र हुनुहुन्छ। प्रमुख अतिथि, विशिष्ट अतिथि, प्रमुख वक्ता, पुस्तकका समीक्षक, कार्यक्रमका सभापति, कार्यक्रम सञ्चालक मात्र होइन, यो सभा कक्षमा 101 विद्वानहरूको, प्राज्ञहरूको भव्य उपस्थिति छ। हामीले निम्त्याएका धेरै महानुभावहरू यहाँ आइसक्नु भएको छ, केही बाटोमा आउँदै हुनुहुन्छ होला। केही केही व्यक्तित्वहरूले आउन नभ्याइएको सूचना पनि दिनुभएको छ। एउटा सिङ्गो प्रज्ञा प्रतिष्ठान यो सभा कक्षामा उपस्थित छ भन्ने मलाई लाग्छ। उपस्थित धेरै विद्वानहरू हाम्रा कुलपतिहरू हुनुहुन्छ, बाँकी उपकुलपति हुनुहुन्छ। सहरमा दैनिक अनेकौं साहित्यिक कार्यक्रमहरू भइरहन्छन्। यस्तो उच्च कोटिको अद्भुत संयोग कमकमी समारोहले प्राप्त गर्छन् भन्ने मलाई लाग्छ। म यस अवसरमा अपूर्व खुसी प्रकट गर्छु। मुलुककै सबैभन्दा माथिल्लो यो सदनमा अबको 1.5 घण्टा समय पश्चिम किल्ला चम्बा पोको बहानामा अत्यन्त ज्ञानमूलक बौद्धिक विमर्श हुने कुरामा सबैलाई विश्वास दिलाउँछु। उपस्थित सम्पूर्ण मान्यजनलाई हार्दिक स्वागत गर्दै मञ्जरीलाई यो उत्कृष्ट अवसर प्रदान गर्ने पुस्तकका सम्पादक आदरणीय सुमन ढकालज्यूलाई धन्यवाद तथा यो महत्त्वपूर्ण कृतिका लागि बधाई टक्र्याउँछु। कार्यक्रमको अन्तसम्मै बसेर भोजपुरे उद्यमी भक्त श्रेष्ठजीले पस्किने सिजा उपत्यकाबाट सिधै मगाएको कालो दाल र मार्सी चामलको भक्त भोजन ग्रहण गरेर समारोहको 100% उपलब्धि हासिल गरेपछि मात्रै स्वागतको सिलसिला समाप्त हुने बेहोरा जानकारी गराउँछु। धन्यवाद, नमस्कार।